टिम तथा यातायात व्यवस्थापन संयोजक युवराज लामाज्यू, यसै गरी होटल व्यवस्थापन संयोजक अजय मानन्धरज्यू, यसै गरी रेफ्री संयोजक दिनेश चौलागाईज्यू, यसै गरी प्राविधिक संयोजक मनिष श्रेष्ठज्यू, तपाईँ सम्पूर्णलाई प्रवेशपत्र ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्दछु। साथै सदस्यज्यूहरूलाई पनि म अनुरोध गर्दछु। टिकट काउन्टरका कर्मचारीहरू भर्खर आइपुग्नु भएको छ। कृपया एकमुष्ट यो प्रमाणपत्र ग्रहणको निमित्त म मन्जु सापकोटाज्यूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। मन्जु सापकोटाज्यू। यसै गरी म गोल नेपाल लखनऊलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी गोल नेपाल लखनऊलाई पनि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी यसै गरी प्रतिमा ढुङ्गेज्यू, विनेश श्रेष्ठज्यू, राजु रावतज्यूलाई पनि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
अब अहिले निक्लेछ भने जाम त हेरौँ त्यहाँ। कहाँसम्म जाम पुग्यो?
यसै गरी प्रमाणपत्र ग्रहणको लागि निर्णायक कमिटीका प्रशिक्षक एवं पूर्व मकवानपुर जिल्ला फुटबल सङ्घका उपाध्यक्षद्वय सुनिल घिमिरेज्यू र राजकुमार श्रेष्ठज्यूलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। कृपया तपाईँ सम्पूर्ण दर्शक महानुभावहरू यस मञ्चभन्दा कृपया 20 मिटर दायाँ बायाँ बसिरहनको लागि म अनुरोध गर्दछु। कृपया यो मञ्च वरिपरि नआइदिनु हुनको लागि पनि म अनुरोध गर्दछु। यसै गरी हाम्रो कार्यक्रमको निमित्त होलाको फर्काउने आदरणीय सहयोगी दाजुहरू कृष्ण तामाङ, दीपक थापा र बटेन प्रधानज्यूलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। कृपया दर्शक महानुभावहरूलाई अलिकति व्यवस्थापन गरिदिनु हुनको निमित्त म आयोजक कमिटीका साथीहरूलाई अनुरोध गर्दछु। कृपया त्रिभुवन आर्मी क्लबका खेलाडी साथीहरूलाई यसै गरी त्रिभुवन आर्मी क्लबका खेलाडी साथीहरूलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। विकेश कुथु, कृपया त्रिभुवन आर्मी क्लबका खेलाडी साथीहरूलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। कृपया त्यो बाटो अलिकति खाली गरिदिनु हुनको लागि अलिकति म अनुरोध गर्दछु। कृपया आयोजक साथीहरू। यसै गरी विजय श्रेष्ठज्यू र समितराज भण्डारीज्यू लगायत सुन्दर प्रधानज्यूलाई पनि म आइदिनु हुनको लागि अनुरोध गर्दछु। यसै गरी दीपक गुरुङज्यू, विमल पाण्डेज्यू, योगेन्द्र साईज्यू,
ए मुठो दियो हुन्छ कि
विमल पाण्डेज्यू, सीमात थापा मगरज्यू, दिनेश हेन्द्रज्यू, आशिष साक्यज्यू, कमलबहादुर थापाज्यू, विवेक बस्नेतज्यू, टेकबहादुर बुढाथोकीज्यू, भरत खवास, विश्वास चौधरी, सन्तोष केसीज्यू, सुरज बस्नेतज्यू, भरत चौधरीज्यू, ओम प्रकाश ढोकायाज्यू, बालकृष्ण श्रेष्ठज्यू, जितेन्द्र कार्कीज्यू, अनिश श्रेष्ठज्यू र प्रज्वल गुरुङज्यू र कोच नवीन नेपालीज्यू र सुनबहादुर थापाज्यूलाई पनि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
होइन, यहाँ अर्को आइरहनु भयो।
त्यसै गरी म द्वितीय हुन सफल टिम एफसी विजय युथका विकास परिषदका सदस्य सचिव सूर्यलाल भण्डारीज्यू र हेटौँडा उपमहानगरपालिकाका उपमेयर राजेश मानेज्यूलाई हार्दिक अनुरोध गर्दछु। कृपया यसै गरी धन्यवाद। यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुन 16 नम्बर वडाका वडा अध्यक्ष रामकृष्ण कोइरालाज्यूलाई पनि घेरिएको महसुस भइरहेको छ। कृपया अलिकति सहजीकरणको निमित्त म अनुरोध गर्दछु। कृपया भरत खवासज्यू, नवीन नेपालीज्यू र चुनबहादुर थापाज्यूलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। हाम्रो ग्रुप फोटोको संस्कार, ग्रुप फोटो अन्तमा हुनेछ। कृपया जानकारी गराउन चाहन्छु। दुवै टिमलाई रहिदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। कृपया अब हामी कृपया हामी यसै गरी उत्कृष्ट गोलकिपर, बेस्ट गोलकिपर, त्रिभुवन आर्मी फुटबल क्लबका बेस्ट डिफेन्डर, आजको अथवा यो सम्पूर्ण खेलको उत्कृष्ट डिफेन्डर अथवा उत्कृष्ट रक्षक हुन सफल हुनुभएको छ। को हुनुभएको होला? ल अनुमान लगाउनुहोस्, लगाउनुहोस्। Best defender Jersey number 29 Tribhuvan army football क्लबका विमल पाण्डे। कृपया पुरस्कारको लागि म ग्रहणको लागि अनुरोध गर्दछु विमल पाण्डेलाई भने वितरणको लागि पेश खड्कीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
यसै गरी उत्कृष्ट मिडफिल्डर हुनुभएको छ। यसै गरी मिडफिल्डर, उत्कृष्ट मिडफिल्डर हुन सफल हुनुभएको छ। को हुनुभएको होला उत्कृष्ट मिडफिल्डर? अनुमान लगाउनुहोस्। मिडफिल्डर जर्सी नम्बर 3 का त्रिभुवन आर्मी फुटबल क्लबका विवेक बस्नेत। रामकृष्ण कोइरालाज्यूलाई म पुरस्कार वितरणको निम्ति अनुरोध गर्दछु भने विवेक बस्नेतज्यूलाई म पुरस्कार ग्रहणको निम्ति अनुरोध गर्दछु।
बुढाले गनेर ल्याएर चाहिँ।
यसै गरी बेस्ट स्ट्राइकर।
बुढाले लिएरै आएर। यता, यता, विवेक।
यसै गरी बेस्ट स्ट्राइकर।
विवेक, विवेक, पैसा पनि।
बेस्ट स्ट्राइकर हुन सफल हुनुभएको छ। बेस्ट स्ट्राइकर अथवा उत्कृष्ट अवश्य त्रिभुवन आर्मी फुटबल क्लबका जर्सी नम्बर 15 का दिनेश योन्जन। बेस्ट स्ट्राइकर जर्सी नम्बर 15 का त्रिभुवन आर्मी फुटबल क्लबका दिनेश योन्जनलाई म पुरस्कार ग्रहण गरिदिन आइरहनको लागि अनुरोध गर्दछु। साथै ध्रुव घिमिरेज्यूलाई पुरस्कार वितरणको निमित्त म अनुरोध गर्दछु। यसै गरी यसै गरी यस प्रतियोगिताभर उत्कृष्ट खेल प्रदर्शन गर्नको निमित्त आफ्नो कला कौशल र आफ्नो अनुभवलाई साटासाट गर्दै आफ्नो टिमलाई विजयी गराउन सफल उत्कृष्ट प्रशिक्षक त्रिभुवन आर्मी फुटबल क्लबका नवीन न्यौपानेज्यूलाई म पुरस्कार ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। साथै पुरस्कार वितरणको निमित्त बागमती प्रदेश खेलकुद परिषदका सदस्य सचिव सूर्यलाल भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। एवं समाजसेवी आदरणीय पूरन बहादुर जोशी सरले हामीलाई सम्झाउनु गर्नुभएको थियो। उक्त मोटरसाइकल तपाईँ अनुमान लगाउनुहोस्, कसले पाउला त बुलेट मोटरसाइकल? कसले पाउला त? कसले पाउला त? कसले पाउला त भन्नुहोस् है? कसले पाउला त? बुलेट मोटरसाइकल अगाडि गइसकेको छ, मैले देखिसकेको छु। यो मोटरसाइकलको दाबीदार को होला त? को होला त? कोही सुनिएन, सुनिएन। आवाज पुगेन। यो मोटरसाइकलको दाबीदार को होला? अनुमान लगाउनुहोस्। कृपया तपाईँ सम्पूर्णलाई हाम्रो सर्वोत्कृष्ट खेलाडी अथवा यो टुर्नामेन्टभरिकै उत्कृष्ट खेलाडीले हामीले विगतका वर्षदेखि बुलेट मोटरसाइकल राखेका थियौँ। सो मोटरसाइकल कसले पाउला त? ल, अनुमान लगाउनुहोस्। अनुमान लगाउनुहोस्। म अलिकति पनि ढिला नगरिकन कसैकोलाई पनि अलिकति मनमा हलचल नगरिकन म त्यो नाम प्रेजेन्ट गर्न गइरहेको छु। त्यो नाम हो, एफसी विजय युथ क्लबका जर्सी नम्बर 19 का कप्तान हुसेन बराल। हुसेन बराल, तपाईँलाई हार्दिक बधाई एवं शुभकामना छ। उहाँ अन्डर 23 को राष्ट्रिय खेलाडी समेत रहिरहनु भएको थियो भने विजय युथ क्लबका क्याप्टेन बनाउनु भएको थियो। उहाँले बहुचर्चित क्लब मनाङ मर्स्याङ्दीसँग आबद्ध हुनुहुन्छ। उहाँ मनाङ मर्स्याङ्दीबाट खेल्दै आइरहनु भएको छ। उहाँले विभिन्न नम्बर प्रतियोगितामा उत्कृष्ट खेलाडी, साथै उहाँको मकवानपुरी फुटबलमा उल्लेखनीय योगदान रहेको म जानकारी गराउन चाहन्छु। साथै पुरस्कार वितरणको निमित्त म पूर्ण बहादुर जोशी सरलाई हार्दिक अनुरोध गर्दछु। पूर्ण बहादुर जोशी सर, प्लिज। पूर्ण बहादुर जोशी सरलाई म हार्दिक अनुरोध गर्दछु। साथै